छ यो पत्नी पीडा कुशल पतिको जीवन कथा। छ यो पत्नी पीडा कुशल पतिको जीवन कथा। सुन्यो देख्यो भोग्यो र त कवि यहाँ पोख्दछ व्यथा। बिढङ्गे गल्ड्याङ्ग्रे जडमती हुनाले पनि अति। बिढङ्गे गल्ड्याङ्ग्रे जडमती हुनाले पनि अति। यसैको चिन्ताले पल पल मरे तुल्य छ पति। यसैको चिन्ताले पल पल मरे तुल्य छ पति। रिसाएकै हुन्छिन् किन दिन दिनै ती पतिसित। रिसाएकै हुन्छिन् किन दिन दिनै ती पतिसित। खुसी हुन्नन् कहिल्यै पति कति मिठो बोल्छ उसित। खुसी हुन्नन् कहिल्यै पति कति मिठो बोल्छ उसित। कुरा काट्ने बानी रतिभर पनि छैन पतिको। कुरा काट्ने बानी रतिभर कुनै छैन पतिको। सदा पत्नी मात्रै निहु पिहु निकाल्छिन् गजबको। सदा पत्नी मात्रै निहु पिहु निकाल्छिन् गजबको। छ यो पत्नी पीडा कुशल पतिको जीवन कथा। सुन्यो देख्यो भोग्यो र त कवि यहाँ पोख्दछ व्यथा। अनेकौं झाला छन् वरिपरि सबैले चिनिसके। अनेकौं झाला छन् वरिपरि सबैले चिनिसके। नबोलेकै राम्रो पति सब बुझिरुन्छ मनले। नबोलेकै राम्रो पति सब बुझिरुन्छ मनले। जमाना के आयो अनि मनुजता के हुन गयो। जमाना के आयो अनि मनुजता के हुन गयो। कतै यस्तो नाता कति दिन यहाँ टिक्छ र अहो। अझै यस्तो नाता कति दिन यहाँ टिक्छ र अहो। भयो पत्नी पीडा प्रबल कविको आज मनमा। अझै आयो होला मन मन कि बाजाऊ वनमा। अझै आयो होला मन मन कि बाजाऊ वनमा। सबै एकै नासे परिजन हुँदैनन् घर घर। झुटो चिन्ता छोडी प्रणय हरिको कीर्तन गर। झुटो चिन्ता छोडी प्रणय हरिको कीर्तन गर। पियारी पत्नीको रुचि र रसिलो रोज रसना। प्रभा प्रेमी तारा कविवर हुनु लेख रचना। प्रतिज्ञा पूरा होस् कुशल कमला छिन् सुनयना। प्रभु प्रज्ञा पाई सफल बन साधेर सपना। छ यो पत्नी पीडा कुशल पतिको जीवन कथा। सुन्यो भोग्यो, सुन्यो देख्यो भोग्यो, र त कवि यहाँ पोख्दछ व्यथा। सुन्यो देख्यो भोग्यो, र त कवि यहाँ पोख्दछ व्यथा, र त कवि यहाँ पोख्दछ व्यथा, पोख्दछ व्यथा। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। मैले तपाईहरूलाई आज शिखरणी छन्दमा रचित कवि तारानाथ भण्डारीज्यूले हामीहरूलाई पठाउनु भएको कविता, जसको जन्म पाल्पाको दर्पुकमा भई हाल दिल्लीमा निवास गर्दै हुनुहुन्छ, राम्रो कवि पनि हुनुहुन्छ र साथै साथसाथमा ज्योतिष पनि हुनुहुन्छ। उहाँले पत्नी पीडा नामक यो कविता हामीहरूलाई पठाउनु भएको थियो, जुन आज मैले 2074 साल कार्तिकको 29 गते शुभ बिहानीमा तपाईहरूलाई सुनाइसकेको छु।